सफा गर्दै यो पानी।
न म भर्छु अब पानी, म भर्छु बिहान बिहान। म त च्यादर पनि ओढेको हो, अन्त ब्ल्याङ्केट दुईवटा ब्ल्याङ्केट ओढेको।
के गरेको त मोजा निस्किसक्यो।
मोजा खोल्छु,
मोजा लाग्छ नि त, भिज्छ जा।
मोजालाई अर्को।
ए के फाइदा भयो त फेरि अहिले तातो भएर सुत्दाखेरि?
अब के भयो त अन्त एकछिन गर्दा हेर्नु न, म त्यो दुई चादर र त्यो ओढेको।
त्यस्तो गरम।
फेरि राति 1:30 बजीतिर क्या, 2 बजी 2 बज्नु पर्छ र खै के तानेको ग्यार गर्छ हो, म त डर लाग्यो एकछिन।
यो चाहिँ
हिजो सुतिरहेको थिएँ बेचारा, सुतिरहेको थिएँ। अब म पानी थप्छु, छोड्नु न तपाईँ, अब पूजाको लाइन गर्नु न, म सबै पानी भर्छु भनिरहेको छु त हौ।
जान जा अब।
भर्दाखेरि पनि नभर्नु भन्छ मेरो आमाले हो, छोरी चाहिँ राम्रोसँग सुतोस् भन्छ, तर होस् मेरो आमालाई म आज भर्छु। अनि यहाँ सुतेको यो महाराज, मैले चाहिँ टक्कै त्यहाँ ओछ्याइदिएको ठिकै भयो नि त नि।
होइन, म त यताको बत्ती पनि मार्दै हो, उताको बत्ती पनि मार्दै। अब यो कराउँछ होला गर्ने भएन, उ त करायो।
सुतिराख्यो होला।
अँ, मेरो बत्ती
मेरो चाहिँ काम खत्तम भयो, पानीहरू ड्यामडुम भरिदिएँ। उसके बाद यहाँ पनि
त्यसलाई कम्ती गर्नु
तिनवटाले त पुग्नु पर्ने, अझै एउटा हाल्ने त
हालमा ऊ फ्रिजमै छ, फ्रिजमै छ।
फ्रिजमा छ त एउटा अन्डा। आज मैले फ्रिज चक्काचक पारिदिएको छु आमा,
अँ, सफा भयो पुरा।
सफा। आमाले मलाई आज कराएको थियो नि त, अनि मैले पुरा मैला थियो कि फ्रिज पनि सफा गर्ने घर भनेको नि, मैले चक्काचक बनाइदिइरहेको छु यहाँ।
पुरा मैला थियो नि त। खै हौ त्यही छ।
ए भेटेँ अन्डा त। यो मेरो आमाको लागि लिएर आइदिएको मैले यी बदाम, यहाँ मेरो आमाको लागि मैले बदाम ल्याइदिएको। यहाँ यी टोस्ट, घी टोस्ट। बडी चाहिँ आउनुभएको छैन, बडी त 3-4 दिनको लागि ट्रिपमा जानुभएको हो। अनि आज बनिँदैछ थुक्पा। यो चाहिँ मेरो पिङ्कीको अनि आमाको लागि। आमाले चिकन खानुहुन्न, त्यही भएर चाहिँ हामीले सबैले एक थुक्पा नै खाने नि आमा। आमाले बनाउँदैछ आफ्नो मुलायम मुलायम हातले। मेरो आमाको हात फेरि कस्तो भइरहेको छ, त्यसमा चाहिँ मजाले भ्यासलिन लगाएर सुत्नुपर्ने हो आमाले चाहिँ। तर खै देखाउनुहोस् त आमा,
चिरा चिरा भइसक्दैछ।
आफै चिरा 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 भएर जाँदैछ के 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 हुन्छ हुन्छ हौ। एकदम पिरो मुखमा नहाल्नु सक्ने बनाइदिनु जिस्केको कहाँ त्यस्तो पिरो खायो भने त फेरि भोलि त उठ्नु सकिँदैन नि अन्त।
कस्तो पिरो, पेट काट्छ, पुरा पेट काट्छ।
आमा तपाईँले पिङ्कीलाई माफ गरे कि गरेन? गरेको छैन।
माफ माग्ने त्यसले उयो गरेन नि त, उयो देखायो नि त त्यसले, के भन्छ ऊ, के भन्छ त्यो
एटिट्युड अरे हौ आमा। पिङ्कीले एटिट्युड देखाएर बेसी देखाएर चाहिँ आमाले एकदम अहिले फिलहालमा माफ गरेको छँदै छैन।
होइन। माफ त छँदैछैन, अब आउने मान्छेलाई कता खेद्नु होइन।
खाना बनाएर त दिनु पर्यो आमाले, त्यही भएर चाहिँ आज थुक्पा बनाउनु हुँदैछ।
माफ चाहिँ दिएको छैन। जुन दिन ठिक छ, अब चाहिँ ठिक छ, यतिको चाहिँ अब यो पनि सुध्रेछ, अब ठिक यसलाई म माफ दिनुपर्छ मैले भन्ने जुन दिन हुन्छ त्यो दिन चाहिँ अब म माफ दिएको दिन चाहिँ मनले नै माफ दिन्छु। माफ त दिन्छु
योपालि पनि मनले माफ दिन्छु नै भनेर आमाले सोचेको थियो कि बेसी यो फुर्के भयो, यो पिङ्की बेसी फुर्की भयो, अनि ठुलो ठुलो कुरा गर्ने, गल्ती नलिने, अनि त्यही कारणले गर्दाखेरि चाहिँ माफ बन्द भयो।
तर यसले बेसी उयो देखायो नि त। बन्द भयो माफ बन्द,
अन्त आमाले भने जब सबै मलाई लाग्छ कि अब चाहिँ यसलाई माफी दिनुपर्ने रहेछ भनेपछि चाहिँ आमाले माफ दिन्छु भनेको थियो।
त्यो दिन मात्रै माफ दिन्छु।
नभए चाहिँ बेसी यसले एटिट्युड देखायो।
दिनै भयो भने अब जिन्दगीको
नभए चाहिँ हामी सबै बसेर चाहिँ होइन गरेकै थियौँ खासमा।
अब भरोसा छैन होइन, किन मनमा घिटघिट हुनु होइन। त्यही भएर चाहिँ अब यो पालि आएँ, अब मनले नै माफ दिन्छु भन्ने त मलाई थियो, तर निकै त्यसले ठुल्ठुलो कुरो गरेको देख्दा चाहिँ मलाई चाहिँ होइन यो सुध्रेको छैन रहेछ अझै भन्ने भयो क्या।
त्यही भएर चाहिँ
त्यही भएर चाहिँ माफ छैन। जुन दिन अब चाहिँ सुध्रियो, यतिको चाहिँ सुध्रियो, यो ठिक बाटोमा आएको छ अब चाहिँ भन्ने मलाई जहिले मन आउँछ त्यसले अब आफ्नो छोराछोरी हो, माफ त दिनै पर्यो।
माफ त्यतिखेर चाहिँ दिन्छ, तर मनमा गिल्टी चाहिँ फिल हुनु पर्यो। के भन्नु भन् त,
त्यही त हुनु पऱ्यो। उसलाई पनि त्यस्तै हुनु त पऱ्यो नि त।
त्यो फुर्की फुर्की कुरा गरेर चाहिँ नो एन्ट्री। तर यो भन्नुभएको छ कि आमाले चाहिँ म रिसाएँ भन्यो भने तिमीहरू दिदी बहिनीमा चाहिँ होइन
म रिसाएको म त अब म नबोले पनि तिमीहरू दिदीबहिनीलाई म अलग गर्दिनँ। अब म पछि तिमीहरू दिदीबहिनी अब सँगै मिलेर बस्नुपर्ने हो। बाहिरको मान्छे त आएर यसो गर उसो गर भनेर मात्रै हो, पैसा रुपियाँमा कसै सक्दैन। त्यही भएर त दिदीबहिनीमा काम, दिदीबहिनीलाई काम लाग्छ। त्यही भएर म तिमीहरू दिदीबहिनीमा म दरार परिता त गर्न सक्दिनँ होइन, नराम्रो गराउनु सक्दिनँ। दिदीबहिनी मिल भिडियो बनाऊ हिँड। अब म चाहिँ अब अहिले केही भन्नु सक्दिनँ, मेरो छोरी हो होइन, कुनै दिन म माफ दिन्छु। तर जस्तो होस् कि अब त्यसलाई पनि लागोस् कि मलाई आमाको जरुरी छ, मलाई सबभन्दा ठुलो चाहिँ आमाको, मलाई पनि अब जरुरी छ, आमा बिना पनि मलाई पनि अलिकति नसक्ने हो, म नसक्ने रहेछु भनेर त्यसलाई जुन दिन हुन्छ त्यही दिन चाहिँ माफ दिन्छु, त्यही दिन माफ दिन्छु।
जरुरत छ, मन म नसक्ने रहेछु भनेपछि चाहिँ
नत्र त अब यो माफ चाहिँ अहिले पाएको छैन है यसले।
यो चाहिँ सिधै भनेको है।
त्यही कुरा म ढाँटो छोड्नु गर्दिनँ।
जुन दिन साँच्चीमा माफी दिन्छ त्यो दिन आमाले भन्छ भन्छ कि मैले माफी दिएँ है तपाईँहरू सबैको।
किनभने यत्रो उमेरदेखिको दिएर छोराछोरीको लागि भनेर उमेर यत्रो 28-29 वर्षदेखिको त्यसको बाउ मऱ्यो, त्यति बेलादेखिको मैले छोराछोरीको लागि भनेर जिन्दगी मैले दिएपछि तिनीहरू बाङ्गो टेङ्गो बात गऱ्यो भने म माफ दिन्छु? दिँदिनँ। अब जे त्यति बेला तिनीहरूको लागि म खडा उभिएको छु, उभियो भने मेरो लागि पनि त उनीहरू अहिले तिम्रो खडा उभिनु पर्ने हो कि होइन? त्यही त्यसले कमी गर्यो, त्यही भएर चाहिँ म अहिले माफ दिएको छुइनँ। आउँदै गर्छ होला, जाँदै गर्छ होला। जुन दिन चाहिँ अब मलाई लाग्छ कि मैले यसलाई माफ दिनु पर्यो भन्ने लाग्छ, त्यो दिन त्यसलाई म मनले माफ दिन्छु।
यस, अहिले चाहिँ भयो आमा, भयो जस्तो लाग्यो नि, गिलित्त हुन्छ।
भयो नानी, बेसी भएर के भन्दा ढ्याक्कै हुन्छ, मनै पर्दैन, बढाइ गरिदिनु क्या एकछिन।
बन्द गरिदिनु एकछिन। अनि छोरीको लागि चाहिँ आमाले, आमाको मन हो, छोरीलाई थुक्पा खानु मन छ, आमाले थुक्पा बनाइदिनु हुँदैछ यहाँ।
अब चाहिँ
आमाको हातको थुक्पा चाहिँ फेरि एकदमै दामी हुन्छ है। स्टार्ट भयो है बनाउनु। यहाँ चाहिँ बच्चाको लागि उमालिदिँदैछु, केही तेलहरू मैले केही नहालिदिएको क्या यसमा, सिम्पल छ। यो अन्डा मजाले उम्लिन्छ, अन्त अन्डाको झोल बनिन्छ। यहाँ छ मेरो बच्चाको लागि खाना, अन्डाको झोल, इसके बाद राइस मिक्सरमा ग्याटेर गर्दै अन्त रेडी छ। अब चाहिँ त्यसलाई म दिनु गएको खाना। कसरी एक्टिङ
कुको यस्तो बेहोरा के भयो? तिमी बेहोर्न सकै के भएको? मैले यहीँ जा, त यहाँ जा, त यहाँ जा। तँलाई मैले कति माया गरेर राखेको थिएँ त्यो घरमा, भन त।
उफ्रेको न यो खाना देखाने
सुन ओइ, सुन ओइ, सुन, यसलाई फेरि मतलब छैन। के साह्रो चिसो बाहिर प्रियङ्का।
बेसी दिनु हुँदैन, ठिकै हो।
अँ आमामामा, हेर्न ओइ, सर्कसमा जस्तो त यो त।
बस मैले खा जबसम्म भन्दा तबसम्म खाँदैन हेर ल, मैले सिकाएको छु।
ल
अब भन भिडियो अनमा चाहिँ फेरि मलाई लाज बनाइन्छ छैन। बस
प्रियङ्काको ट्रेनिङ अरे।
म त कस्तो गर्छु कि यसले खान्छ खाँदैन रहेछ ल।
ल ल ल ल ल ल,
देखि बस, मैले खा भनेपछि खानुपर्ने होइन। नआउनु भयो होइन, माया लाग्दो भयो।
बाहिरको चाहिँ अमुइ यता देखाइन्छ उसको भिडियो।
कसको अनुहार देखा, अनुहार देखिँदैन हेर्न। कस्तो मैनी रातभरि खाना खाएको जस्तो गरिस् त हौ। अघि खाएको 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 छ जस्तो, किन यस्तो माया लाग्दो अनुहार पारेको हेर्नु। ए खा के यतिको त सिकाउनु पऱ्यो नि त। आज त अन्डाको झोल छ, यसमा त मैले नमक टमक केही हालिदिएको छुइनँ, तेल सेल केही छैन, सब बोइल।
आरामले खान, आरामले। खाँदैन अरू। चिसो भइरहेको त मलाई अब। यही चिसो भयो।
कसरी एक्टिङ हो यस्तो? ए भगवान्, यस्तो बेसी जाडो छैन ल। यस्तो हुन्छ अब बुढोहरूलाई जाडै लाग्छ, बुढोहरूलाई जाडो लाग्छ, म बुझ्छु तेरो कुरा। किन यसले हजार हुन्छ ऊ पाके जा, जा। आमामामा किन यस्तो यो राख। कसले? सुनार अङ्कलले। अच्छा खै
Your glasses, take.
कहाँबाट दिन्छौ अब? यहाँ देऊ, यहाँ देऊ, यहाँ। Thank you. पार्छ यो चस्मा है, यो चाहिँ बडीको चस्मा आएको होला क्या, पावरवाला हामीले अनलाइन गरेको थिएँ कि त्यही आएको जस्तो लाग्यो क्या मलाई चाहिँ। आमा चस्मा आएछ हौ, बडीको अहिले नखोल्दा पनि हुन्छ,
बढी भयो। के भएर आमाको डाइलग अलिक कम्ती भयो? के भएर आमा? कप भयो, कप भएन।
ठिकै छ कप। हाम्रो बिस्तारै काट्नु न हौ, हातै काट्छ होला, त्यहाँ राखेर काट्दा हुँदैन।
काट्नु पनि जान्दिनँ।
चस्मा है, चस्मा चस्मा बडीको जस्तो लाग्दैछ कि तपाईँको आयो?
बढीकै होला हौ। अँ
तपाईँको पनि त रिटर्न गरेको थियो।
होइन, त्यसकै हो जस्तो लाग्यो। अस्ति त्यसको पावर मेरो फेरि नजिकको छ, टाढोको छैन।
अनलाइन मगाउँदा यस्तो हुन्छ।
बढी होइन, सीतामरबाट ठिक ठिक आयो नि, फेरि बढीको पनि त्यस्तै आएछ अरे।
हेर्नु, अनबक्सिङ हुँदैछ, कसको हो पनि। बिस्तारै फुट्ला नि। हेर्नु, अब तपाईँ लगाएर हेर्नु ल, थाहा पाउँछ नि त। उयो बडीकै हो कि के हो?
ए मेरो आएछ है।
कि तपाईँको हो? तपाईँको हो?
ए होइन, मेरो गोलो छ फेरि आएछ।
बडीको हो? ट्राई गर्नु।
आजकल तपाईँहरू नेपाल जानु छोडेको?
नेपाल जान्छु नि, नेपालमा त
नेपालबाट त देखाएर ल्याएको त मैले।
पावर चेक गरेर चाहिँ चस्मा चाहिँ अनलाइन।
म त उता यता चाहिँ कहाँ, उता यता चाहिँ कहाँ जान्छु?
म त यस्तो एक
ए सुन, आजकल त हाम्रो आमाले अन्त टेस्ट चेन्ज भएछ त चस्माको। अन्त चम्केको
के बडीलाई पनि त लेन्स कार्डकै मगाइदिएको छु।
होइन हौ, होइन, आजकल चाहिँ आमाको चेन्ज भएछ। पहिला त अर्को खालको लाउँथ्यो नि त भनेको क्या।
काम बिक्री गयो।
त्यो त
आजकल यस्तो मन पराउँछ आमाले।
राम्रो राम्रो देखेछ त, राम्रो देखेछ।
बडीको पनि यस्तै छ। अर्को यस्तो टाइपको कलर, ए कलर सेतो छ बडीको।
होइन दिदी, मैले सेम ल्याइदिनु नि।
बडीको त महँगो हो नि।
ए अँ,
बडीको चाहिँ 1500को, आमाको चाहिँ 700को प्राइस डिफ्रेन्स।
ए
बडीको राम्रो अलिक,
आमालाई चाहिँ किन नल्याइदिएको त?
आमाको चाहिँ अब ठिकैको हो नि त।
मेरो पैसा छैन भनेर सोच्दै दिएको।
जवाब फेरि ठिकै रेडी। जाउँ आमा, मन्दिर कोठाहरू बन्द गर्नु, म माथि सुत्छु नि त।
ए सुहायो?
अँ सही देख्दैछ, देख्यो?
नम्बर वान।
अँ देख्यो।
ए ल
अस्ति यहीँबाट देख्यो, अहिले त नयाँ आएछ।
ब्याग, म ब्याग तल ल्याउँछु ब्याग।
बनाइदियो।
हिँड हिँड हिँड। अब चाहिँ सुत्ने बेला भयो, यहाँ हेर्नुहोस् न। किन चकचक गर्छस् त? हाँ, किन चकचक गर्छस्? हाँ, कम्ता चकचक गर्दैन। फेरि स्टार्ट। अब गर्छस् चकचक? हाँ, चकचक गर्छस्? यो के गरेको? यो के गरिस्? फेरि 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 हेर्नु हौ, हेर्नु त, हेर्नु त उसको। बाफ्रे, अन्डा खाएर त ऊ त मन्डा पो भएछ हौ। हाँ, फेरि किन यस्तो? किन हेर्नु यस्तो छ है ऊ। ए ल्या, हेर्नु आम्मा आम्मा आम्मा, ए ए ए छोड त, छोड, यो मिलाउनु पर्छ, छोड। सेट बाहिर ल, म अब थुन्दी। ल ल, बेसी भयो, ल। Good night, good night. So आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। अब मेरो सुत्ने बेला पनि भयो। थुक्पा त यति दामी भएको थियो, तपाईँहरूलाई म के भन्नु, स्पाइसी बेसी थिएन कि, त्यही भएर जहाँ मिठो भएको थियो कि। सो त्यति नै भन्दै thank you so much for watching. Like, comment and subscribe अनि धेरै धेरै माया दिनुहोस्। बाई।